आज मिति 2082 साल असोज महिनाको 18 गते शनिबार। अविरल र भारी वर्षाको कारण देशका कुन कुन ठाउँमा के भइरहेको छ ताजा खबर लिएर तपाई समक्ष हाजिर भइसकेका छौँ। अब सुनौ आजको मुख्य समाचारहरू। आज यी जिल्लामा बाढीको जोखिम उच्च। लामो दूरीका यातायात 3 दिनका लागि बन्द। कपिलवस्तुमा बस दुर्घटना, 36 जना घाइते। मुख्य राजमार्ग अवरुद्ध। कोशी र बागमती प्रदेशमा 4 स्थानमा पूर्ण अवरोध। चालकहरूलाई नागढुङ्गामा प्रहरीको आग्रह, पहिरो पन्छाउने अवस्था छैन, काठमाडौँतर्फ फर्किनुहोला। काठमाडौँतर्फ आउने सवारी साधनलाई चितवनमै रोकियो। प्रचण्डको संविधान 2072 ले अन्ततोगत्वा नेपाललाई अस्तित्वको संकटमा पुर्याउनेछ, रविन्द्र मिश्र। वर्षा अपडेट, के छ देशभरको अवस्था? मुगलिन नारायणगढ सडक खण्डको अवस्था के छ? शनिबार यस्तो छ विदेशी मुद्राको विनिमय दर। टीकाको तेस्रो दिन नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम जारी। एमाले महाधिवेशन मिति तोक्न लागेको हो। उपत्यकामा सशस्त्र प्रहरीले सुरु गर्यो पट्रोलिङ र माइकिङ। रातको समयमा यात्रा नगर्न काठमाडौँ प्रशासनको आग्रह। ज्ञानेन्द्र शाहलाई घुँडा टेकाउने सन्तोषको त्यो रिट। आन्तरिक उडानको उच्चतम भाडादर सार्वजनिक सूचीसहित। मकवानपुरका 2 सडक खण्डमा 20 गतेसम्म राति सवारी आवागमन रोकिँदै। आज कहाँ कहाँ छ सडक अवरुद्ध? अब सुनौ पूरा समाचारलाई। देशका विभिन्न जिल्लामा आज भारी वर्षाको सम्भावना रहेकोले बाढीको जोखिम उच्च रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूमा बाढीको अति उच्च जोखिम रहेको छ। यी जिल्लाको नदी किनारमा रहनेहरूले सतर्कता अपनाउन र सुरक्षित स्थानमा बस्न विभागले अनुरोध समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकोले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको हो। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुने सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवतजावत मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको बेहोरा निर्देशानुसार जानकारी गराइन्छ, प्राधिकरणले सूचना मार्फत भनेको छ। धादिङको विभिन्न स्थानमा पहिरो गएको र त्यसलाई तत्काल हटाउने स्थिति नरहेको भन्दै प्रहरीले काठमाडौँको प्रमुख नाका नागढुङ्गामा माइकिङ गर्दै काठमाडौँतर्फ नै फर्किएर सुरक्षित रहन आग्रह गरेको हो। अत्यधिक वर्षाको प्रक्षेपण भएकोले पहिरो पन्छाउन समय लाग्ने देखिएकोले यस्तो आग्रह गरिएको प्रहरीले जानकारी दिएको छ। सडक डिभिजन भरतपुरले मुगलिन नारायणगढ सडक खण्डमा पनि ससाना ढुङ्गाहरू खसिरहेकोले सावधानीपूर्वक यात्रा गर्न आग्रह गरेको छ। कार्यालयले भनेको छ, मुगलिन नारायणगढ सडक खण्डमा पानी परिरहेको छ, कुनै कुनै स्थानहरूमा सामान्य ढुङ्गाहरू झरेका छन्, सवारी आवागमन सञ्चालनमा रहेको छ। पानी परिरहेको र यस खण्डमा पहिरोको जोखिम कायमै रहेकाले कृपया सावधानीपूर्वक सुरक्षित यात्रा गर्नुहुन सम्पूर्ण यात्रु महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अविरल वर्षा, बाढी र पहिरोका कारण कोशी र बागमती प्रदेशका विभिन्न स्थानमा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान 7 बजेसम्मको अवस्थाबारे दिएको जानकारी अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 बरुनमा निरन्तर वर्षाका कारण कोशी राजमार्ग अझै अवरुद्ध छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 एकुवामा पनि लामो समयदेखि अवरुद्ध कोशी राजमार्ग सञ्चालनमा आउन सकेको छैन। यसैगरी रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 मा नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध छ। सोही गाउँपालिकामा आज बिहानदेखि पहिरोका कारण पासाङ लामो सडक खण्ड बन्द भएको छ।
सिन्धुपाल्चोकको भोटकोशी गाउँपालिका 4 किलो नजिकै आज बिहान गएको पहिरोले अरनिको राजमार्गमा पूर्ण अवरोध भएको छ। नेपाल प्रहरीले यात्रा गर्नु अघि सम्बन्धित सडकको अद्यावधिक जानकारी लिन आग्रह गरेको छ।